ठिकै छ। पहाडको बाटो यो भनेको पिच पो त नि हाम्रो। सय वृक्षको बोट आयो है साथीहरू, म देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नुहोला। यहाँदेखि म भिडियो गर्छु बाबा, एकछिन खाना खा। यो चाहिँ सय वृक्ष रुख भन्छ है साथीहरू। यसमा चाहिँ 100वटा बिरुवाहरू यही एउटै रुखबाट उम्रेको भन्ने सुन्नमा आउँछ होइन। यो भनेको यसले गर्दाखेरि यो ठाउँलाई चिनिएको भन्ने भनाइ छ है गाइज। यस्तै देखिन्छ है। यो साँच्चीकै सय वृक्षको बोट हो त मामा? त्यसको फेदमा गयो भने कस्तो होला?
अर्को यहाँ ऊ पात हेर न, हेर न, आफै हेर न पात।
पात चाहिँ किचिरी किचिरी छ, त्यहीदेखि आफसे आफ अरू बिरुवा उम्रेको भन्ने छ कि। तिन चार खालको छन् त। यहाँ सहयोग गर्नुहुने मेरो मामा सिरीलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यहाँ बाइक रोकाउनु लगाएर यहाँ भिडियो बनाइरहेको छु गाइज, हेरिदिनु होला मेरो भिडियोलाई।
ताता ल
ताता होइन, अझै बाँकी नै छ कि भिडियो बनाउनु।
हो
के को ताता? घोडेटार बजार पुग्यो साथीहरू। एकछिनपछि मजाले हेर्न सक्नुहुनेछ, मसँगै जाँदै गर्नु होला हेर्नलाई।
गाडीहरू हाल्ने है।
ल घोडेटार बजार पुग्यो। हजुर
हेर।
फोटो खिच्न जाँदैछौँ गाइज। ए यहाँ पो हो, यहाँ रहेछ घोडेटार, घोडेटारको घोडा। एउटा फोटो मुखमा दिए मामा।
लु दामी रहेछ होला
स्कुललाई छेउदै रहेछ है।
स्कुल जाने
ए उयो के हो त?
बस्दै गर्ने
अँ म एक्लै चाहिँ कता सेल्फी हान्नु हो, छिटो छिटो गरेर आउनु है मामा, म नजानु अनि त्यता। यो चाहिँ बजार एरिया है साथीहरू घोडेटारको। अहिले त यस्तो भइसकेको रहेछ, पहिला चाहिँ यस्तो थिएन, यत्रो यत्रो बिल्डिङहरू पनि बनिसकेको रहेछ।
लु।
अहिले त घोडेटार पनि क्या दामी भइसकिसकेको रहेछ। Oh my God. यो चाहिँ के हो, घरै हो कि के हो? हजुर ए बालिका दामी भइसकिसकेको छ घोडेटार त।
पानीको भवन।
यस्तो चाहिँ थिएन। हजुर घर लागौँ त्यसो भने।
हजुर।
ए झलक्क
झन्।
हजुर
खराब नभए।
किन छैन।
घर हामीलाई पनि भोज दिनुहुन्छ कि बोझा म पनि दिनु होला।